हेलो एभ्रिवान, म विकल छ। तिमीहरूलाई अबदेखि केमिस्ट्री पढाउनु हुन्छु म। आज केमिस्ट्रीको केही इम्पोर्टेन्ट क्वेसन्सहरू बनाउँछु है, जस्तै कि 12 क्लासको एक्जामिनेसन नजिक आउँदैछ। सो क्लास 12 को इम्पोर्टेन्ट क्वेसन्सहरू केही म डिस्कस गर्न गइरहेको छु। सो क्लास 12 को इम्पोर्टेन्ट क्वेसन्सहरू है, क्लास 12 एनइबी को इम्पोर्टेन्ट क्वेसन्सहरू, क्लास 12 को इम्पोर्टेन्ट क्वेसन्सहरू है। सो आज हामी केही इम्पोर्टेन्ट क्वेसन डिस्कस गर्छौँ, जसमध्ये 5 मार्कको लङ क्वेसन्सहरू डिस्कस गर्छु है। सो लङ क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि कुन कन्टेन्टबाट स्टार्ट गर्छु भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीको, अर्ग्यानिक केमिस्ट्रीबाट हामीहरू स्टार्ट गर्छौँ लङ क्वेसन्स आन्सरहरू है। हाम्रो टार्गेट रहेको छ, टार्गेट 75 मार्कको क्वेसन्सहरू सल्भ गर्छौँ हामी, जसमध्ये फिजिकल केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्री बेग्ला बेग्लै गर्छु। सो सुरुमा म अर्ग्यानिक केमिस्ट्री पुरै सकाउँछु, त्यसपछि इनअर्ग्यानिक डिस्कस गर्छु अनि त्यसपछि फाइनली फिजिकल केमिस्ट्री डिस्कस गरिन्छ। सो यहाँ हेरौँ, अर्ग्यानिक क्वेसन्समा, अर्ग्यानिक केमिस्ट्रीमा लङ क्वेसन डिस्कस गर्छु है। लङ क्वेसन्स प्रोभाब्ली 5 मार्कको सोध्ने गरिन्छ। लङ क्वेसन्सहरू प्रोभाब्ली 5 मार्क्समा सोध्ने गरिन्छ। सो यहाँ हेरौँ, सो फर्स्ट क्वेसन म बनाउँछु यहाँबाट, सबैजना ध्यान दिएर हेर्नु होला। फर्स्ट क्वेसन है, question number 1, identify, first question, identification or separation of 1 degree, 2 degree or 3 degree alcohol by Victor's Meyer method. यो क्वेसन्स म अब तिमीहरूलाई सल्भ गरेर देखाइरहेको छु। यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट छ एनइबी एक्जामिनेसनको लागि है। यो क्वेसन्स रिपिटेड क्वेसन्स पनि हो। सो यो क्वेसन्स कसरी सल्भ गर्ने, कतिको सल्भ गर्ने, लिमिटेड सबै यहाँ भन्न गइरहेको छु है। सो यो क्वेसन्सको लागि ध्यान दिएर हेर्नु होला। यो क्वेसन छ भिक्टर मेयर मेथड, सरी यसरी नै स्टार्ट गरौँ होला। The alcohol 1 degree, 2 degree or 3 degree alcohols can be separated by using Victor Meyer method. So यहाँ हेरौँ, यसको म स्टेप वाइज सबैको स्टेप्स अनुसार रियाक्सन लेखाइदिन्छु। तिमीहरू पनि सबैजना स्टेप वाइज लेख्नु है। कापीको पानामा आँटिँदैन, सो लाइन वाइज म होरिजेन्टली अथवा भर्टिकली जसरी लेख्छु तिमीहरू पनि त्यसरी नै लेख्नु। म के गर्न गइरहेको छु, भर्टिकली रियाक्सन्सहरू लेख्छु, तिमीहरू पनि भर्टिकली रियाक्सन्सहरू नै लेख्नु। सो हेर, स्टेप 1 मा के लेखेको छु भन्दाखेरि प्राइमरी अल्कोहल, यो साइडपट्टि लेख्छु म सेकेन्डरी अल्कोहल, अर्कोपट्टि मैले लेखेको छ टर्सरी अल्कोहल। फर्स्टमा प्राइमरी अल्कोहल, त्यसपछि सेकेन्डरी अल्कोहल, त्यसपछि टर्सरी अल्कोहल। स्टेप वाइज गरौँ है, यसरी नै तिमीहरूले एक्जाममा पनि सल्भ गर्नुपर्ने हुन्छ। सो यस प्राइमरी अल्कोहललाई म के भन्छु भन्दाखेरि 1 डिग्री अल्कोहल पनि भनिन्छ, ठिक छ। सेकेन्डरी अल्कोहललाई हामी के भन्न सक्छौँ, 2 डिग्री अल्कोहल पनि भन्न सक्छौँ।
टर्सरी अल्कोहललाई त्यसै गरी हामी के भन्न सक्छौँ? 3 डिग्री अल्कोहल पनि भन्न सक्छौँ। यतिसम्म क्लियर छ। त्यसपछि के गर्छु, फर्दर रियाक्सनमा प्राइमरी अल्कोहल जुन छ हामीसँग 1 डिग्री अल्कोहल, त्यसलाई म ट्रिटमेन्ट गर्छु हाइड्रोजन आयोडाइड एसिड अथवा म ट्रिटमेन्ट गर्छु रेड फस्फरस विथ आयोडिन। यो हेर, यो रिएजेन्ट मैले युज गरेको छु, first reagent use in Victor Meyer method. Victor Meyer मेथडमा first reagent मैले युज गरेको छ हाइड्रोजन आयोडाइड अथवा red phosphorus with iodine use गरेको छ। प्राइमरी अल्कोहलसँग यो रिएजेन्ट युज गरेको छ। त्यसै गरी सेकेन्डरी अल्कोहलसँग पनि हामी सेम रिएजेन्ट युज गर्छौँ, hydrogen iodide or red phosphorus with iodine. Similarly tertiary अल्कोहलमा पनि हामी सेम नै गर्छौँ, red phosphorus with iodine नै ट्रिटमेन्ट गर्छौँ अथवा हाइड्रोजन आयोडाइड। ठिक छ। यो रिएजेन्ट हामीले primary alcohol, secondary alcohol, tertiary alcohol सबैमा युज गरेको छौँ। अब यसबाट प्रडक्ट के आउँछ हेरौँ है, योबाट प्रडक्ट के आउँछ हेर। प्राइमरी अल्कोहल भनेपछि हामी इक्जाम्पल लिन्छौँ। प्राइमरी अल्कोहल भनेपछि के हुन्छ? RCH2OH हुन्छ। ठिक छ। सेकेन्डरी अल्कोहलको इक्जाम्पल लिनु पर्यो भने हामी के लिन्छौँ? R2CHOH लिन्छौँ। त्यस्तै गरी टर्सरी अल्कोहलको इक्जाम्पल लिनु पर्यो भने हामी के लिन्छौँ? R3COH लिन्छौँ है। यहाँनिर आर भन्नाले तिमीहरूले अल्काइल ग्रुप राख्न सक्छौ। अल्काइल ग्रुप भन्नाले मिथाइल, इथाइल, प्रोपाइल केही पनि राख्दा हुन्छ, सबैको सिमिलर रियाक्सन हुन्छ है। सो मैले के गरेको छ, यो रियाक्टेन्ट हो, यो रिएजेन्टसँग ट्रिटमेन्ट गर्दाखेरि हाम्रो के प्रोडक्ट आउँछ हेरौँ। यहाँबाट रेड फस्फरसबाट र 1 डिग्री अल्कोहलसँग रेड फस्फरसले रियाक्सन गर्यो भने, रेड फस्फरस प्लस आयोडिनसँग रियाक्सन गर्यो भने के प्रोडक्ट आउँछ यहाँबाट? RCH2 अनि यहाँनिर आयोडिन आउँछ। यसको नाम के हुन्छ भन्दाखेरि यसको नाम तिमीहरूले अल्काइल हेलाइड अथवा अल्काइल आयोडाइड पनि भन्न सक्छौ, अथवा के भन्न सक्छौ भन्दाखेरि यसलाई आयोडो अल्किन पनि भन्न सक्छौ, आयोडो अल्केन। ध्यान दिएर हेर्नु होला। हेर मैले के गरेको छ, यो अल्कोहललाई यो रिएजेन्टसँग ट्रिटमेन्ट गरेको छ फर्स्ट स्टेपमा र हाइड्रोजन अल्काइल आयोडाइड पाएको छ, अल्काइल आयोडाइड पाएको छ। कसरी भन्दाखेरि यहाँ हेर, यहाँबाट बोन्ड ब्रेक भएर यति OH ग्रुप हटेर यहाँको आयोडिन यहाँनिर गएर टाँसेको छ। हेरौँ यहाँबाट हेरौँ, यो अल्कोहलमा OH ग्रुप छ, प्राइमरी अल्कोहलको OH ग्रुप हटेको छ अनि त्यो कार्बनको ठाउँमा गएर त्यो OH ग्रुप भएको ठाउँमा गएर आयोडिन जोडेको छ। यति मात्रै छ। यो कमन रियाक्सन सबैमा हुन्छ। 2 डिग्री अल्कोहलमा पनि सिमिलर रियाक्सन, यहाँपट्टिको OH ग्रुपलाई हटाइदिने अनि यो आयोडिन यहाँबाट गएर टाँसिदिने इन the same carbon. यहाँबाट पनि सेम, यो OH ग्रुपलाई हामी हटाउँछौँ, यो OH ग्रुपलाई हटाएर यहाँबाट आयोडिन यसमा जोडिदिन्छौँ, अट्याच गरिदिन्छौँ, सिमिलर छ। सो यो रियाक्सन सिम्पल हुन जान्छ है। यहाँ हेरौँ, आर जस्ताको त्यस्तै R2CH iodine, त्यस्तै गरी यहाँ पनि हुन्छ R3COH, sorry OH हुँदैन, यहाँनिर हुन्छ आयोडिन। अब यहाँ हेरौँ, यो 1 डिग्री अल्काइल हेलाइड आएको छ, 1 डिग्री अल्काइल हेलाइड यो आएको छ तिम्रो 1 डिग्री अल्काइल हेलाइड, यो आएको छ तिम्रो 2 डिग्री अल्काइल आयोडाइड आएको छ, 2 डिग्री अल्काइल आयोडाइड। हेरौँ, त्यस्तै गरी यो आएको छ हाम्रो 3 डिग्री अल्काइल आयोडाइड। ठिक छ, यहाँसम्म बुझ्यो होला, यहाँसम्म केही गाह्रो छैन है। जस्ट मैले के गरेको छ, OH ग्रुपलाई रिप्लेस गरेको छ आयोडिनले, यति मात्र चाहिन्छ। ठिक छ। अब यो रियाक्सनलाई यसलाई हामी फर्दर ट्रिटमेन्ट गर्छौँ है। यो जुन हाम्रो प्रोडक्ट आएको छ 1 डिग्री अल्कोहलबाट, 2 डिग्री अल्कोहलबाट र 3 डिग्री अल्कोहलबाट हामीले 1 degree alkyl halide, 2 degree alkyl halide अनि 3 डिग्री अल्काइल हेलाइड निकालेका छौँ। ल हेरौँ यहाँ, यसलाई फर्दर हामी ट्रिटमेन्ट गर्छौँ स्टेप 2मा है। स्टेप 2मा रिएजेन्ट हामी युज गर्छौँ सिल्भर नाइट्राइट।
AgNO3 AgNO2 solution use गर्छु। यसको नाम हाम्रो छ सिल्भर नाइट्राइट सोल्युसन। ध्यान दिएर हेर्नु होला, सिल्भर नाइट्राइट सोल्युसन युज गरेको छ हामीले। अल्काइल आयोडाइड प्रोडक्ट आएको थियो। सो त्यो अल्काइल आयोडाइड प्रोडक्टमा हामीले युज गरेको सोल्युसन के हो भन्दाखेरि सिल्भर नाइट्राइट सोल्युसन। अब सिल्भर नाइट्राइट सोल्युसन युज गऱ्यो भने हाम्रो यहाँ के हुन्छ भन्दाखेरि यहाँनिर बाई प्रोडक्ट आउँछ, हाम्रो सिल्भर आयोडाइड प्रोडक्ट आउँछ। यो रियाक्सन ध्यान दिएर हेर्नु होला। माथिपट्टिको RCH2 जस्ताको त्यस्तै हुन्छ, RCH2 अनि यहाँबाट NO2 separate भएर दिन्छ। र यो सिल्भरले के गरेको छ, यहाँको आयोडिन लगेर AgI compound बनाएको छ, बाई प्रोडक्ट बनाएको छ। र यहाँको सिल्भरले, सिल्भर नाइट्राइट सोल्युसनको सिल्भरले आयोडिनलाई लगेको छ र AgI compound बनाएको छ बाई प्रोडक्ट, र रिमेनिङ NO2 group गएर यो कार्बनमा जुटेको छ। सिमिलर रियाक्सन है, सेम युज गर्छौँ हामी 2 डिग्री अल्काइल हेलाइडमा पनि। 2 डिग्री अल्काइल हेलाइड जुन अघिको रियाक्सन थियो त्यसलाई पनि हामी फर्दर रियाक्सन गर्छौँ। AgNO2सँग रियाक्सन गरे भने यसले पनि सिमिलर बाई प्रोडक्ट दिन्छ, यसले बाई प्रोडक्ट दिन्छ सिल्भर आयोडाइड। अनि यो NO2 group गएर यहाँनिर टाँसिन्छ, यो NO2 group गएर यहाँनिर टाँसिन्छ भन्नाले यो कार्बनमा गएर टाँसिन्छ र यो सेपरेट हुन्छ अनि यो NO2 group गएर त्यहाँनिर टाँसिन्छ। सिल्भर आयोडाइड बाई प्रोडक्ट आइसक्यो हाम्रो। सो यो सिल्भर आयोडाइड बाई प्रोडक्ट आइसकेपछि NO2 group गएर यो कार्बनमा टाँसिएको छ। अब यसको रियाक्सन के हुन्छ हेरौँ। RCH2, sorry RCH2 हुँदैन, RCHNO2 हुन्छ, R2CHNO2, R2CHNO2 हुन्छ। त्यस्तै गरी 3 डिग्री अल्काइल हेलाइडलाई पनि सिमिलरली हामीले AgNO2 use गऱ्यो भने यसले पनि सिमिलर बाई प्रोडक्ट दिन्छ, अर्थात् AgI नै दिन्छ। बाई प्रोडक्ट हाम्रो सिमिलर छ, यो बाई प्रोडक्ट हो है, बाई प्रोडक्ट सबैमा सिमिलर आएको छ। सो बाई प्रोडक्ट सिमिलर आएपछि हामीले के लेख्न मिल्छ भन्दाखेरि यहाँनिर R3COH, sorry OH हुँदैन, यहाँ RCNO2। यो NO2 group कसरी आएको छ भन्दाखेरि यो आयोडिन ग्रुपलाई हटाएर, यो आयोडिन हटाएर NO2 ग्रुपको अट्याचमेन्ट भएको छ। यो रियाक्सनलाई अब हामी फर्दर सल्भ गर्दै जान्छौँ। हाम्रो सेकेन्ड स्टेपसम्म रियाक्सन कम्प्लिट भइसकेको छ। यो भनेको के हो भन्दाखेरि हेर, यसको नाम लेखौँ। यो भनेको चाहिँ हाम्रो हुन्छ नाइट्रो अल्केन। यो भयो हाम्रो 1 डिग्री नाइट्रो अल्केन बनेको छ। सिमिलरली यो बनेको छ हाम्रो 2 डिग्री नाइट्रो अल्केन। हेर है ध्यानले, हाम्रो 1 डिग्री कम्पाउन्डबाट 1 डिग्री अल्कोहलबाट 1 डिग्री नाइट्रो अल्केन बनेको छ, 2 डिग्री अल्कोहलबाट 2 डिग्री नाइट्रो अल्केन बनेको छ, सिमिलरली 3 डिग्री अल्कोहलबाट 3 डिग्री नाइट्रो अल्केन बनेको छ, 3 डिग्री नाइट्रो अल्केन बनेको छ। तीनवटा अल्काइल ग्रुप छ अनि नाइट्रोजन कम्पाउन्ड छ, दुईवटा अल्काइल ग्रुप छ अनि नाइट्रोजन कम्पाउन्ड छ, यहाँनिर एउटा अल्काइल ग्रुप छ अनि नाइट्रोजन ग्रुप छ। So 1 degree, 2 degree and 3 degree nitro alkane भयो। अब थर्ड स्टेपमा हेरौँ है, अहिलेसम्म हामीले सेकेन्ड स्टेपसम्म मात्र गरेको छु, थर्ड स्टेप रियाक्सन म अहिले एकछिनमा भनिदिन्छु है तिमीहरूले कति लेख्नुपर्छ भनेर। यो मोस्ट रिपिटेड क्वेसन्स हो, सो एनइबीको बोर्ड इक्जाममा सोधिने गरिन्छ, सो स्किप नगर्नु है। थर्ड स्टेपमा हामी युज गर्छौँ नाइट्रिक एसिड, नाइट्रस एसिड। हेर, नाइट्रस एसिड भन्नाले यो हुन्छ HNO2। HNO2लाई हामी नाइट्रस एसिड भन्छौँ। सो नाइट्रस एसिडलाई हामीले के लेख्न मिल्छ भन्दाखेरि हेर, नाइट्रस एसिड हामीले HON double bond O लेख्न मिल्छ है। हेर, नाइट्रस एसिड HNO2लाई हामीले होनो रिप्रेजेन्ट गर्छौँ। HNO2लाई हामीले होनो रिप्रेजेन्ट गर्न सक्छौँ, होनो भनेर। HONO मैले यसरी रिप्रेजेन्ट गरेको छ नाइट्रस एसिडलाई। नाइट्रस एसिड हो, हामीले थर्ड केमिकल रिएजेन्ट युज गरेको छौँ नाइट्रो अल्केनको फर्दर रियाक्सनमा। त्यस्तै गरी यहाँ पनि हामी सिमिलर युज गर्छौँ, होनो नै युज गर्छौँ, एन डबल बोन्ड ओ नै युज गर्छौँ। सिमिलर यहाँ पनि हामी सेम रिएजेन्ट युज गर्छौँ, होनो नै युज गर्छौँ। अब हेरौँ, योसँग ट्रिटमेन्ट गऱ्यो भने यहाँ हेर, अहिले चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ है। अब यहाँबाट हेरौँ, हाम्रो जुन यो कम्पाउन्ड छ RCH2NO2, RCH2NO2 मा कतिवटा हाइड्रोजन छ र? RCH2NO2 मा दुईवटा हाइड्रोजन छ यहाँबाट। सो दुईवटा हाइड्रोजन छ। सो दुईवटा हाइड्रोजन अनि यहाँको अक्सिजन, दुईवटा हाइड्रोजन अनि यहाँको अक्सिजन गएर टुक्रिन्छ अनि वाटर कम्पाउन्ड बनाउँछ। सो रिमेनिङ कम्पाउन्ड चाहिँ के हुन्छ हाम्रो यहाँनिर? रिमेनिङ कम्पाउन्ड are जस्ताको त्यस्तै सी अनि यतापट्टि NO2 हुन्छ। यहाँनिर के हुन्छ? डबल बोन्ड नाइट्रोजन अनि यहाँनिर कार्बन, कार्बनसँग दुईवटा डबल बोन्ड बाँकी रहन्छ। सो यहाँबाट डबल बोन्ड आउँछ र नाइट्रोजन हुन्छ, यता OH जस्ताको त्यस्तै हुन्छ। यहाँ हेरे ध्यान दिएर, यो नाइट्रोअल्केन बनेको छ। यो नाइट्रोअल्केनमा जुन फङ्सनल ग्रुप कार्बन छ, यो कार्बनमा अट्याच भएको, ध्यान दिएर हेरौँ, यो कार्बनमा अट्याच भएको, यो कार्बनमा हाइड्रोजन दुईवटा छ अनि यो दुईवटा हाइड्रोजनले यहाँको अक्सिजनलाई लग्छ अनि वाटर बनाउँछ, यहाँको अक्सिजनलाई वाटर बनाउँछ। अनि यो कार्बनमा के हुन्छ? दुईवटा बोन्ड घटेको हुन्छ। सो त्यो दुईवटा बोन्ड घटेको हुन्छ। सो कार्बनले के गर्छ? डबल बोन्ड बनाएर यो नाइट्रोजनसँग अट्याच हुन्छ। यो नाइट्रोजनसँग अट्याच भएछ भने डबल बोन्ड नाइट्रोजन छ अनि यो OH जस्ताको त्यस्तै, ठिक छ। तिमीहरूले यो OH लाई यता मुनि पनि लेख्न सक्छौ, यो OH लाई यसरी OH तल मुनि पनि लेख्न सक्छौ, बट कन्फ्युजिङ हुन्छ होला भनेर म साइडमा लेखिदिरहेको छु है। सो यसरी मैले साइडमा लेखिदिरहेको छु। सो मैले यहाँनिर साइडमा OH लेखिदिएँ, ठिक छ। त्यस्तै गरी सिमिलरली यहाँ पनि गरौँ। यहाँबाट पनि हामी के निकाल्छौँ भन्दाखेरि वाटर निकाल्छौँ। सिमिलर रियाक्सन R2 जस्ताको त्यस्तै अनि C अनि NO2। So यहाँनिर के छ भन्दाखेरि हेर, यो आरसँग अलरेडी तिनवटा बोन्ड पुगेको छ, यो कम्पाउन्ड कार्बनसँग तिनवटा बोन्ड पुगेको छ। कसरी भन्दाखेरि यो कार्बन दुईवटा छ है, यहाँनिर दुईवटा अल्काइल ग्रुप यो कार्बनसँग अट्याच भएको छ। हेर यो कस्तो हो भन्दाखेरि R CR अनि यो NO2 हो। यसरी यो R2 को अर्थात् यो कार्बनमा दुईवटा अल्काइल ग्रुप अट्याच भएको छ। सो सिमिलरली यो यति बुझेको होला, म यो रब गरिदिन्छु, डाइरेक्टली लेखेको छ है मैले। RCH2NO2 छ अनि यहाँनिर एउटा सिङ्गल बोन्ड आउँछ र यहाँनिर यो कम्पाउन्ड हुन्छ, यति OH ग्रुप जान्छ। हेरौँ अब यहाँनिर आउँछ, सो N हुन्छ, डबल बोन्ड O हुन्छ, ठिक छ। यो कम्पाउन्ड बनेको छ। 3 डिग्री नाइट्रो अल्केनले पनि अब हेरौँ यो रियाक्सन कसरी भयो पत्ता लगाउँछौँ। यहाँनिर यो हाइड्रोजन एउटा हाइड्रोजन छ, यहाँनिर यो OH छ। सो यसले यो कम्पाउन्ड रेप गर्छ। सो यहाँबाट HO अनि H मिलेर वाटर निस्किन्छ, वाटर निस्किन्छ अनि यो नाइट्रोजन कार्बनसँग गएर अट्याच हुन्छ। रिमेनिङ नाइट्रोजन OH ग्रुप हटिसक्यो, वाटर बाई प्रोडक्ट आइसकेको छ अनि यो नाइट्रोजन गएर यो कार्बनमा टाँसिन्छ। सो कम्पाउन्ड के आउँछ? R2C double bond NO2 अनि RCN double bond O आउँछ। त्यस्तै गरी 3 डिग्री नाइट्रो अल्किन, 3 डिग्री नाइट्रो अल्किनले के गर्छ भन्दाखेरि नो रियाक्सन। 3 डिग्री नाइट्रो अल्किनले फर्दर नाइट्रिक एसिडसँग, नाइट्रस एसिडसँग नो रियाक्सन देखाउँछ। 3 डिग्री नाइट्रो अल्किनले नाइट्रस एसिडसँग कुनै पनि रियाक्सन देखाउँदैन। सो हाम्रो लागि इजी भयो, यहाँनिर हामीले नो रियाक्सन लेख्न मिल्छ, ठिक छ। अब हामी फाइनल प्रोसेसमा फाइनल रिएजेन्ट युज गर्छौँ। फाइनल प्रोसेस आइसक्यो। सो यो जुन बनेको छ हेरौँ, यसको नाम लेखौँ है। यो जुन कम्पाउन्ड बनेको छ यसको नाम छ हाम्रो, यो कम्पाउन्डको नाम हो नाइट्रोलिक एसिड। ध्यान दिएर हेर्नु होला, यो कम्पाउन्डको नाम हो हाम्रो नाइट्रोलिक एसिड। नाइट्रोलिक एसिड छ है यो, यसको नाम नाइट्रोलिक एसिड रहेको छ, ठिक छ। यसको नाम के हो भन्दाखेरि स्युडोनाइट्रोल, नाइट्रोलिक एसिड अनि स्युडोनाइट्रोल, त्यहाँ कुनै पनि रियाक्सन भएको छैन, सो त्यसलाई छोडिदिन्छौँ हामी। नाइट्रोलिक एसिड है, ध्यान दिएर हेर्नु होला, नाइट्रोलिक एसिड बनेको छ। या अब लास्ट स्टेप आइसकेको छ हाम्रो फाइनल स्टेप। यिनीहरू सबैलाई हामी केसँग ट्रिटमेन्ट गर्छौँ भन्दाखेरि एक्वस NaOH अथवा एक्वस KOH सँग ट्रिटमेन्ट गर्छौँ। एक्वस NaOH अथवा एक्वस KOH सँग ट्रिटमेन्ट गर्छौँ। यो कम्पाउन्डको IUPAC name सोध्दैन, सो हामी IUPAC name discuss गर्दैनौँ, डाइरेक्टली यो कम्पाउन्ड बनाउने अनि यसको कमन नेम लेखिदिने है, स्युडोनाइट्रोल अनि यसको नाम हो नाइट्रोलिक एसिड। सो फाइनल स्टेपमा हामी युज गर्छौँ एक्वस KOH अथवा aqueous NaOH, aqueous NaOH or aqueous KOH।
सोडियम हाइड्रोक्साइड अथवा पोटासियम हाइड्रोक्साइड युज गर्छौँ। सिमिलरली यहाँ पनि हामी युज गर्छौँ aqueous NaOH or aqueous KOH। Similarly यहाँ पनि युज गर्छौँ हामी aqueous NaOH or aqueous KOH use गर्छौँ। सो यहाँबाट फर्दर रियाक्सन के हुन्छ, यहाँनिर आउँछ हाम्रो रेड कलरको, ब्लड रेड कलरको के आउँछ भन्दाखेरि मिक्सचर आउँछ। यहाँनिर 2 डिग्री नाइट्रोअल्केनबाट हाम्रो कस्तो कलर आउँछ, ब्लू कलरको सोल्युसन आउँछ। र यहाँबाट कस्तो आउँछ भन्दाखेरि कलरलेस कम्पाउन्ड आउँछ, कलरलेस मिक्सचर्स अथवा कलरलेस अल्कोहल आउँछ। सो यो रियाक्सन भयो। तिमीहरूले यति गर्नुपर्ने, ठिक छ। सो तिमीहरूले गर्नुपर्ने भनेको हेर, तिमीहरूले नोट बनाउँदाखेरि तिमीहरूले यति लेख्नु पर्दैन, रियाक्सन बनाउँदाखेरि यति लेख्न पर्दैन, डाइरेक्टली होनो लेखिदिने पुगिहाल्छ। फर्दर मोर हेर्ने हो भने माथिपट्टि हेर, तिमीहरूले यो लेख्न पर्दैन, एजिआई बाई प्रोडक्ट लेख्न पर्दैन, तिमीहरूले यो एजिआई बाई प्रोडक्ट लेख्नु पर्दैन, सिल्भर नाइट्रेट सोल्युसन मात्र लेख्न पुगिहाल्छ। यति हो, यति हो। तिमीहरूले लेख्नुपर्ने छोटो छोटो तरिकाले लेख्ने, तिमीहरूसँग टाइम कम हुन्छ। सो हामी के गर्छौँ भन्दाखेरि छोटो छिटो तरिकाले गर्छौँ। अब हेरौँ, अब यसको स्टेप्सहरू लेखौँ है, स्टेप्सहरू लेखौँ। तिमीहरूले स्टेप्स लेख्नुपर्छ, स्टेप्सको पनि मार्क हुन्छ। सो स्टेप्समा लेखौँ। स्टेप वानमा the alcoholic mixtures is treated with the alcoholic mixtures is treated with red phosphorus with iodine or hydrogen iodide acid. यो हाइड्रोजन आयोडाइड है, हामी केसँग ट्रिटमेन्ट गर्छौँ, हाइड्रोजन आयोडाइड एसिड। स्टेप वानमा हामीले के गरेको छौँ, जुन अल्कोहोलिक मिक्सचर छ त्यसलाई हामीले रेड फस्फोरस अथवा हाइड्रोजन आयोडाइड एसिडसँग ट्रिटमेन्ट गरेको थियो हामीले। त्यसपछि हामीले के आएको थियो, अल्काइल आयोडाइड प्रोडक्ट आएको थियो। सेकेन्ड स्टेप रियाक्सन सुरु हुनुभन्दा अगाडि हाम्रो प्रोडक्ट के आएको थियो, फर्स्ट स्टेप रियाक्सनबाट हाम्रो अल्काइल हेलाइड प्रोडक्ट आएको थियो। Then alkyl iodide product is obtain. हाम्रो अल्काइल आयोडाइड प्रोडक्ट चाहिँ अब्टेन भएको थियो। त्यो प्रोडक्ट जुन अब्टेन भएको थियो, जुन प्रोडक्ट हाम्रो अल्काइल आयोडाइड प्रोडक्ट आएको थियो, त्यसलाई हामीले फर्दर ट्रिटमेन्ट गरेको थियो, which was further treated with silver nitride solution and again with nitrous acid. यो कुरा ध्यान राख्नु होला है, सबैजनाले स्टेप्स लेख्नै पर्छ, बिना स्टेप्स लेखेर तिमीहरूले मार्क पाउँदैन। सो स्टेप्स लेख्नै पर्छ, सानो तरिकाले स्टेप्स लेखौँ, यति स्टेप्स लेख्ने। त्यसपछि थर्ड स्टेपमा के लेख्ने, then the remaining product was finally treated with, then the remaining product was finally treated with aqueous KOH or aqueous NaOH सँग ट्रिटमेन्ट गरेका थियौँ। सो यहाँबाट हामीले के गरेको थियौँ भन्दाखेरि डिफ्रेन्ट कलरहरू अब्जर्भ गरेको थियौँ। And hence different color was observed.
यतिसम्म लेख्नुपर्छ। फर्दर मोर हल्का लेख्नुपर्छ है तिमीहरूले। ल हेरौँ, यहाँनिर यस मैले लेखिदिएको थियो, if red coloration appears, then the alcohol is primary भन्न सक्छौँ हामी। Furthermore, if blue coloration appears, then the alcohol is 2 degree. If the solution was colorless, then the alcohol is 3 degree or tertiary. So हामीले यो क्वेसन डिस्कस गरिसकेको छौँ। यो हेर्दा चाहिँ लामो लागिरहेको होला, बट तिमीहरूले छोटो तरिकामा गर्नु है। 5 मार्कको लागि तिमीहरूले यति लेख्नै पर्छ। इनकेस 2 अथवा 3 मार्कको लागि सोध्यो भने तिमीहरूले रियाक्सन मात्र लेख्नुपर्छ, स्टेप लेख्नु पर्दैन। सो तिमीहरूको यो 5 मार्कको क्वेसन सल्भ भइसकेको छ है। 5 मार्कको क्वेसन सल्भ भइसकेको छ। ल अब हाम्रो नेक्स्ट क्वेसन म सल्भ गर्न गइरहेको छु। क्वेसन नम्बर सेकेन्ड, सेपरेसन नै गर्छौँ है आज। आज म एउटा भिक्टर मेयर मेथड सेपरेसन गर्छु अल्कोहलको लागि। अर्को सेपरेसन गरिरहेको छु 1 डिग्री, 2 डिग्री अनि 3 डिग्री अमाइनको सेपरेसन गरिरहेको छु। यो सेपरेसन पनि धेरै धेरै इम्पोर्टेन्ट हुन्छ। Separation of 1 degree, 2 degree, 1 degree, 2 degree and 3 degree amines. यो सेपरेसन्स हामी के गर्छौँ भन्दाखेरि भिक्टर मेयर मेथड हामीले अल्कोहल गरेको छौँ। यसको लागि हामी के गर्छौँ भन्दाखेरि the mixture of 1 degree, 2 degree and 3 degree amines are 3 degree amines are treated with diethyl oxalate अथवा डाइअल्काइल अक्जालेट पनि भन्न सकिन्छ। युजिङ हामी यो प्रोसेस कुन हामी अमाइनलाई सेपरेट गर्नका लागि हप्सम्यान मेथड्स युज गर्छौँ। Hofmann method for the separation of 1 degree, 2 degree and 3 degree amine सेपरेसनको लागि हामी कुन युज गर्छौँ? Hofmann method for the separations of 1 degree, 2 degree and 3 degree amines. So यसमा चाहिँ म के गर्छु भन्दाखेरि सर्टकट लिने गर्छु है, छोटो तरिकाले गर्छु। सो स्टेप 1 मा हेरौँ, यहाँ हेरौँ, 1 डिग्री अमाइनलाई म डाइरेक्टली ट्रिट गर्छु। 1 डिग्री अमाइनलाई यदि हामीले डाइथाइल अक्जालेटसँग ट्रिटमेन्ट गरे भने यसले दिन्छ हामीलाई सोलिड अक्जाअमाइड दिन्छ है, जसलाई हामी भन्छौँ डाइइथाइल अक्जामाइड, जुन कस्तो नेचरको हुन्छ भन्दाखेरि सोलिड नेचरको हुन्छ। अब यसको रियाक्सनहरू हेरौँ है। फर्स्टमा म 1 डिग्री अमाइनको सल्भ गर्छु, त्यसपछि 2 डिग्री अमाइनले कुन प्रडक्ट दिन्छ त्यसलाई सल्भ गर्छु, अनि 3 डिग्री अमाइनले कुन प्रडक्ट दिन्छ त्यसलाई सल्भ गर्छु। यसरी हाम्रो छोटो तरिकाले यो सल्भ भइहाल्छ। डाइइथाइल अक्जामाइड दिएको छ 1 डिग्री अमाइनले डाइइथाइल अक्जालेटसँग ट्रिटमेन्ट गर्दाखेरि। सो डाइइथाइल अक्जालेटको स्ट्रक्चर हेरौँ है, C double bond O O C2H5, similarly C double bond O O C2H5, ठिक छ। यो डाइइथाइल अक्जालेट कसरी भयो भन्दाखेरि हेरौँ, यसको नाम के हो भन्दाखेरि कार्बोक्सिलिक अक्जालिक एसिड हो, ठिक छ। यो भनेको हाम्रो अक्जालिक एसिड हो। अक्जालिक एसिडमा यो हाइड्रोजन हटाएर अनि यो हाइड्रोजन हटाएर हामीले के हालेको छौँ, इथाइल ग्रुप हालेको छौँ। सो यसले के बनाएको छ भन्दाखेरि साल्ट बनाएको छ। त्यही भएर यसको नाम के छ, दुईवटा इथाइल ग्रुप छ अनि अक्जालिक एसिडमा अट्याच भएको कारणले यसको नाम भएको छ डाइइथाइल अक्जालेट। यो बुझ्नुपर्ने कुरा हो, म मेटाइदिरहेको छु। सो हेरौँ, C double bond O O C2H5 छ, यसको नाम छ हाम्रो डाइइथाइल अक्जालेट, ठिक छ। डाइइथाइल अक्जालेट रह्यो, डाइइथाइल अक्जालेट। यसलाई हामीले केसँग ट्रिटमेन्ट गरेको छ, 1 डिग्री अमाइनसँग। सो 1 डिग्री अमाइनलाई म के लेख्छु भन्दाखेरि RNH2। यो RNH2 को ठाउँमा म सिम्पल रिप्रेजेन्टेसनमा के लेख्न सक्छु भन्दाखेरि हेर, यो NH2 लाई अगाडि लेख्यो भने के हुन्छ, NH2R। हेर है ध्यान दिएर, मैले यो RNH2 लाई जस्ट रिप्लेस गरेँ भने यसलाई यतापट्टि अनि यसलाई यतापट्टि लेख्यो भने के हुन्छ भन त, र यो यसलाई यतापट्टि लेखेको छ अनि यसलाई यतापट्टि लेखेको छ। हेर यो आरलाई यतापट्टि लेखेको छ, यो NH2 लाई यतापट्टि लेखेको छ भने आरसँग एन एट्याच छ अनि हाइड्रोजन यतापट्टि छ। सो सिमिलरली यसलाई मैले यस्तो लेखेको छ, अथवा यसलाई अरू फर्दर लेख्ने हो भने म कस्तो लेख्न सक्छु भन्दाखेरि हेर, यो हाइड्रोजन एउटा मैले छुट्याइदिएको छ अनि NH छ, यो हाइड्रोजन छुट्याइदिएको छ अनि NH छ, यतापट्टि आर छ। ध्यान दिएर हेर है, यो NH2 थियो, NH2 थियो, NH2 मा मैले के गरेको छ, एउटा हाइड्रोजनलाई हटाइदिएको छ रियाक्सन फर्दर सजिलो होस् भनेर। हेर RNH2लाई मैले के लेखेको छ, NH2R लेखेको छ, लेख्न मिल्छ, केमिकली स्ट्रक्चर हो जस्तो पनि डिजाइन गर्न मिल्छ। सो NH2लाई मैले के गरेको छ, NH एक ठाउँ अनि हाइड्रोजनलाई सेपरेट गरेर लेखिदिएको छ, यसरी लेख्न मिल्छ। अथवा तिमीहरूले यसलाई यसरी पनि लेख्न मिल्छ, हाइड्रोजन नाइट्रोजन यतापट्टि अल्काइल ग्रुप अनि यतापट्टि हाइड्रोजन। तिमीहरूलाई जसरी सजिलो हुन्छ त्यसरी लेख है। म यसरी लेख्छु, सो तिमीहरूलाई पनि प्रिफर गर्छु यसरी नै लेख भनेर, ठिक छ। हामीले के गरेको छु, दुईवटा एउटा अक्जालेट ग्रुप छ। सो हामी के गर्छु भन्दाखेरि एउटा 1 degree amine plus 2 degree amine दुइटै लिन्छु है, सरी 1 डिग्री अमाइन मात्र लिन्छु। यहाँनिर एच छ अनि यतापट्टि NH, so यतापट्टि आर ग्रुप छ। त्यस्तै गरी यहाँनिर एच हुन्छ, NH, यतापट्टि आर ग्रुप छ। सो यसले एउटा कम्पाउन्ड दिन्छ। यहाँबाट हेरौँ है यो रियाक्सन कसरी हुन्छ। यो हाइड्रोजन यहाँबाट हेरौँ है, यो RNH2 group र C double bond ए, यो रियाक्सन हेरौँ, C double bond O जस्ताको त्यस्तै यसमा के आएको छ भन्दाखेरि NH group आएको छ अनि यतापट्टि आर ग्रुप आएको छ। सिमिलरली तलपट्टि C double bond, sorry C double double bond हुँदैन, C double bond O छ, C छ डबल बोन्ड O, यतापट्टि के गरेको छ NH छ, यतापट्टि आर छ। यो हाम्रो के बनेको छ भन्दाखेरि डाइइथाइल अक्जामाइड बनेको छ, डाइइथाइल अक्जामाइड। हेरौँ है ध्यानले, डाइइथाइल अक्जामाइड बनेको छ जुन कि सोलिड नेचरको हुन्छ, ठिक छ। डाइइथाइल अक्जामाइड सोलिड नेचरको हुन्छ। यो रियाक्सन हेरौँ है, C2H5O छ अनि यो 1 डिग्री अमाइन हो, ठिक छ। 1 डिग्री अमाइनलाई मैले केसँग ट्रिटमेन्ट गरेको छ, डाइइथाइल अक्जालेटसँग। सो 1 डिग्री अमाइनको जुन नाइट्रोजनमा भएको हाइड्रोजन छ, सिमिलरली यो हाइड्रोजन दुईवटा अल्काइल, दुईवटा 1 डिग्री अमाइन लिएको छ, दुईवटा 1 डिग्री अमाइन छ, एउटा यो अर्को यो। सो यो प्लस यो, र यहाँनिर एउटा हाइड्रोजन मैले रिप्लेसेबल हाइड्रोजन डिनोट गरेर लेखेको छ। सो डिनोट गरेको जुन यो हाइड्रोजन छ यसलाई मैले रिप्लेस गरेको छ, C2H5O छ, यो हाइड्रोजन योसँग कम्बाइन हुन्छ र यसले बाई प्रोडक्ट बनाउँछ, यसले बाई प्रोडक्ट बनाउँछ C2H5OH by product बनाउँछ, जुन कि भनेको इथानोल हो। यहाँ हेरौँ, C2H5O सँग यो हाइड्रोजन मिलेर C2H5 बनेको छ। यहाँ पनि सेमै छ, C2H5O अनि यो हाइड्रोजन मिलेर अल्कोहल बनाएको छ। सो दुईवटा हाम्रो अल्कोहल बनेको छ, दुईवटा इथानोल बनेको छ। 1 डिग्री अमाइन डाइइथाइल अक्सालेटले डाइइथाइल अक्जामाइड सोलिड नेचरको दिएको छ, ठिक छ। अब यसलाई हेरौँ, यो भइहाल्यो हाम्रो 1 डिग्री अमाइनको लागि।
सो 1 डिग्री अमाइनको लागि स्ट्रक्चर भइहाल्यो। सो अब हामी के गर्छौँ, स्टेप टूमा 2 डिग्री अमाइन, 2 डिग्री अमाइनले यदि डाइइथाइल अक्जालेटसँग ट्रिटमेन्ट गर्यो भने यसले के दिन्छ भन्दाखेरि अक्जामिक इस्टर दिन्छ। Diethyl oxamic, sorry spelling mistake भयो, डाइइथाइल अक्जामिक इस्टर दिन्छ, जुन कस्तो नेचरको हुन्छ भन्दाखेरि ओइली लिक्विड नेचरको हुन्छ। हेरौँ ध्यानले, diethyl oxamic ester oily liquid नेचरको हुन्छ। सो 2 डिग्री अमाइनको स्ट्रक्चर सिमिलर छ। हामीले डाइइथाइल अक्जालेटलाई COO C2H5 लेख्न सक्छौँ, ठिक छ। यसलाई further more C double bond O O C2H5 लेखेका छौँ। सो हामी के गर्छौँ फेरि हेर है, मैले अघि स्ट्रक्चर ध्यान लिएर है, स्ट्रक्चर 2 डिग्री अमाइन, 2 डिग्री अमाइनलाई हामीले के डिनोट गर्छौँ, R2NH ले डिनोट गर्छौँ, ठिक छ। R2NH ले डिनोट गर्छौँ। सो R2NH लाई म यसो लेख्न सक्छु, हेर एन यतापट्टि हाइड्रोजन, ध्यान लिएर है, हेर एन यतापट्टि हाइड्रोजन छ, यतापट्टि मैले दुईवटा आर ग्रुप लेखेको छु। R2NH group भनेको 2 डिग्री अमाइन हो। 2 डिग्री अमाइनलाई मैले यस्तो लेख्न मिल्छ है, 2 डिग्री अमाइनलाई मैले यस्तो स्ट्रक्चर डिजाइन गरेको छ। सो ठिक छ, म यो माथिको मेटिदिन्छु। हेरौँ यसलाई हामीले ट्रिटमेन्ट गऱ्यो भने के पाउँछौँ। हेरौँ यसलाई ट्रिटमेन्ट गऱ्यो भने एकपट्टिको माथिपट्टिको COOH group अक्सिजनले लग्छ भने यहाँनिर के हुन्छ, NH sorry एनमा गएर दुईवटा R2 आउँछ, NR2, ठिक छ। यतापट्टि डबल बोन्ड अक्सिजनसँग छ, यतापट्टि C2H5 आउँछ। यहाँनिर रियाक्सन हेरौँ है, यो हेर, यो हाइड्रोजनसँग यो कम्बाइन भएर यसरी OH ग्रुप निस्किएको छ। अनि यो रिमेनिङ नाइट्रोजन कहाँ गएर गरेको छ, यो कार्बनमा गएर अट्याच भएको छ। हेर ध्यान लिएर, हाइड्रोजनले C2H5OH compound बाहिर निकालिदिएको छ अनि रिमेनिङ नाइट्रोजन यो कार्बनमा गएर अट्याच भएको छ, माथिको कार्बनमा है, तलको कार्बनमा होइन। सो हामीले एउटा मात्रै 2 degree nitro alkane nitro 2 degree amine मात्र लिएको छौँ, 2 डिग्री नाइट्रो अमाइन लिएको छौँ, डाइइथाइल अक्जालेट लेखिदिन्छु नाम है म, डाइइथाइल अक्जालेट, डाइइथाइल अक्जालेट लिएको छौँ। यो के लिएको छौँ हामीले, 2 डिग्री अमाइन लिएका छौँ, 2 डिग्री अमाइन लिएका छौँ अनि प्रोडक्ट बनाएको छ। र यो जुन हाइड्रोजन मैले डिनोट गरेर लेखेको छ त्यो हाइड्रोजनले अल्कोहल बनाएको छ। सो हाम्रो बाई प्रोडक्ट पनि आएको छ, के आएको छ, C2H5OH आएको छ, इथानोल आएको छ, C2H5OH ethanol आएको छ। सो हेरौँ, यसले हाइड्रोजन लग्यो, रिमेनिङ यो कम्पाउन्ड जस्ताको त्यस्तै छ। सो मैले जस्ताको त्यस्तै लेखेको छ। यसको नाम के हुन्छ भन्दाखेरि यसको नाम हुन्छ डाइइथाइल अक्जामिक इस्टर, जसको नेचर कस्तो हुन्छ भन्दाखेरि ओइली लिक्विड हुन्छ। यो इस्टर कसरी भयो भन्दाखेरि हेर, कार्बोक्सिलिक फङ्सनल ग्रुपमा इस्टर कसरी भयो, कार्बोक्सिलिक फङ्सनल ग्रुपमा यो हाइड्रोजन रिमुभ गरेर अल्काइल ग्रुप आउँछ भने त्यसलाई हामी इस्टर भन्छौँ। कार्बोक्सिलिक फङ्सनल ग्रुपमा हाइड्रोजन रिमुभ भएर अल्काइल ग्रुप आउँछ भने त्यसलाई हामी इस्टर भन्छौँ। यो हाम्रो इस्टरमा पढ्छौँ। सो यो अहिले डिस्कस गरेर कुनै पनि फाइदा हुनेवाला छैन। सो हामी यति मात्र डिस्कस गर्छौँ, यो भइहाल्यो। अब हेर, हामीले 1 डिग्रीको गरिसक्यौँ, 2 डिग्रीको पनि गरिसक्यौँ, अब 3 डिग्रीको। सो 3 डिग्री अल्काइल हेलाइडको लागि, 3 डिग्री अल्काइल हेलाइड होइन, 3 डिग्री अमाइनको लागि। सो थर्ड स्टेपमा 3 degree amine do not react, 3 degree amine do not react with diethyl oxalic acid, diethyl oxalate, because it does not contain, हेरौँ है, 3 डिग्री नाइट्रो 3 डिग्री अमाइनमा रिप्लेसेबल हाइड्रोजन हुँदैन, जसले गर्दाखेरि रियाक्सन फर्दर हुँदैन। हेरौँ यहाँ यो R3 छ अनि यो नाइट्रोजन छ।
यो भनेको 3 डिग्री अमाइन हो। सो 3 डिग्री अमाइनमा भनेको चाहिँ रिप्लेसेबल हाइड्रोजन छैन। हाम्रो 2 डिग्रीमा के थियो भन्दाखेरि 2 डिग्री एनएच थियो। यहाँ हेर, यो नाइट्रोजनसँग अट्याच भएको हाइड्रोजन एउटा रिप्लेसेबल हाइड्रोजन छ, एउटा रिप्लेसेबल हाइड्रोजन छ। त्यस्तै गरी 1 डिग्री छ भने RNH2 छ। RNH2मा कतिवटा रिप्लेसेबल हाइड्रोजन छ? नाइट्रोजनसँग अट्याच भएको हाइड्रोजनलाई हामी रिप्लेसेबल हाइड्रोजन भन्छौँ। सो यो अल्काइलसँग अट्याच भएको नाइट्रोजनसँग अट्याच भएको हाइड्रोजनलाई हामी रिप्लेसेबल हाइड्रोजन भन्छौँ। सो 1 डिग्री अमाइनमा दुईवटा रिप्लेसेबल हाइड्रोजन छ, सो यसले इजिली रियाक्सन गर्छ। त्यस्तै गरी 2 डिग्री अमाइनमा के छ भन्दाखेरि एउटा मात्र रिप्लेसेबल हाइड्रोजन छ। सो एउटा मात्र रिप्लेसेबल हाइड्रोजन छ भने यसले के गर्छ? डाइथाइल अक्जालेटसँग रियाक्सन गर्छ। बट 3 डिग्री अमाइनको केसमा योसँग रिप्लेसेबल हाइड्रोजन हुँदैन, जसले गर्दाखेरि यसले फर्दर रियाक्सन दिँदैन। यति भइहाल्यो हाम्रो रियाक्सन पार्ट। अब हेरौँ, रियाक्सन पार्ट सकिसकेपछि हामी के गर्छौँ भन्दाखेरि यसलाई फर्दर ट्रिटमेन्ट गर्छौँ। रियाक्सन पार्ट सकिएपछि अब हेरौँ, फर्दर हामीले 1 डिग्री अमाइनलाई सेपरेट गरेको छौँ। सो 1 डिग्री अमाइनको जुन प्रोडक्ट आएको थियो, 1 डिग्री अमाइनको प्रोडक्ट आएको थियो हाम्रो diethyl oxalate. Further diethyl oxamide. Diethyl अक्जामाइडलाई हामी केसँग ट्रिटमेन्ट गर्छौँ? Is treated with aqueous KOH or aqueous NaOH to form the product by fractional distillation गर्छु अथवा सिम्पली फिल्ट्रेसन पनि गर्छु फ्र्याक्सनल डिस्टिलेसनबाट। सो यो तिमीहरूको यो ल्याङ्ग्वेज पार्ट हो, ल्याङ्ग्वेज पार्ट तिमीहरूले लेख्नै पर्छ। डाइथाइल अक्जामेटको स्ट्रक्चर भन है। डाइथाइल अक्जामेटको स्ट्रक्चर हामीले के बनाएको थियो? RC double bond O, sorry O थिएन, RC double bond O NR, ठिक छ। यहाँनिर पनि सी डबल बोन्ड ओ, ठिक छ। यसलाई हामीले केसँग ट्रिटमेन्ट गरेको छौँ? एक्वस केओएचसँग ट्रिटमेन्ट गरौँ है। तिमीहरूको बुकमा एक्वस केओएचसँगको ट्रिटमेन्ट बढी देखाएको छ। सो हेरौँ, हामीले जुन अघि गरेको थियौँ सोलिड अक्जामाइड र सी डबल बोन्ड एनएचआर छ है, सी डबल बोन्ड एनएचआर छ। सरी, यहाँनिर मिस्टेक भयो हाम्रो। यहाँ हेरौँ, सी डबल बोन्ड ओ छ, यहाँनिर एच हाइड्रोजन छुटेको छ मेरो, नाइट्रोजन छ, नाइट्रोजन र हाइड्रोजन यसरी छ है, ठिक छ। यो एनएच छ, एक्वस एनएओएच छ, यसले के बनाउँछ? C double bond O O के बनाउँछ, ठिक छ। यतापट्टि पनि C double bond O O के बनाउँछ, प्लस के बनाउँछ भन्दाखेरि RNH2 बनाउँछ। सो हामीले के गरेको छौँ? 1 डिग्री अमाइन निकाल्यो पनि अनि 1 डिग्री अमाइन हामीले फिल्टर पनि गरेका छौँ है। 1 डिग्री अमाइनलाई हामीले सेपरेट पनि गरेको छौँ, ठिक छ। हेरौँ है, यो कसरी भयो भन्दाखेरि एक्वस केओएच छ, यो कम्पाउन्डमा हेरौँ, यो कम्पाउन्ड यसरी सेपरेट भएको छ, यहाँबाट यो कम्पाउन्ड सेपरेट भएको छ, यहाँनिर एउटा हाइड्रोजन गएर जुटेको छ, यतापट्टि पनि हाइड्रोजन गएर जुटेको छ, जसले गर्दाखेरि प्रोडक्ट हाम्रो के आएको छ? RNH2, जसलाई हामी 1 डिग्री अल्कोहल भन्छौँ। अनि रिमेनिङ के हो? यो भनेको ओके, ओके यहाँबाट आएको यो कम्पाउन्डबाट, यसबाट हाइड्रोजन रिलिज भएको छ अनि यो रिलिज भएको छ र केओएच यसरी रिलिज भएको छ। सो ओके कम्पाउन्ड भनेर ओएच ओके ग्रुप यहाँनिर गएर अट्याच भएको छ अनि हाइड्रोजनले यतिलाई सेपरेट गरेर निकालिदिएको छ, जसले गर्दाखेरि 1 डिग्री अमाइन बाई प्रोडक्ट आएको छ। यसको नाम के हो भन्दाखेरि डाइइथाइल अक्जामाइड, ठिक छ। Diethyl oxamide aqueous potassium hydroxide भन्न पाइयो। यसको नाम के हो भन्दाखेरि पोटासियम, यसको नाम पोटासियम अक्जालेट। हेर, हामीले 1 डिग्री अमाइनको फाइनल प्रोडक्ट निकालिसकेको छौँ, फाइनल स्टेप रियाक्सन हेर। त्यस्तै गरी सिमिलरली हामी 2 डिग्री अल्कोहललाई पनि यसरी नै ट्रिटमेन्ट गर्छौँ। 2 डिग्री अल्कोहलको हाम्रो प्रोडक्ट के आएको थियो? By product. 2 degree अल्कोहलमा हाम्रो बाई प्रोडक्ट आएको थियो, अघि प्रोडक्ट आएको थियो डाइइथाइल अक्जामिक इस्टर आएको थियो, डाइइथाइल अक्जामिक इस्टर आएको थियो।
हेरौँ, यसलाई हामीले केसँग ट्रिटमेन्ट गरिरहेको छौँ, एक्वस KOH सँग ट्रिटमेन्ट गरिरहेको छौँ। सो यसलाई हामीले फर्दर ट्रिटमेन्ट गऱ्यो भने के पाउँछौँ यहाँबाट हेर, सिमिलरली यहाँबाट पनि हेर, यहाँको हाइड्रोजन पहिले प्रडक्ट लेखिदिन्छु है, सी डबल बोन्ड ओके नै आउँछ, यहाँ पनि सिमिलर प्रडक्ट हुन्छ प्राइमरी अनि सेकेन्डरी अमाइनको, प्राइमरी अनि सेकेन्डरी अमाइनको फाइनल प्रडक्ट सेम नै आउँछ। So C double bond C double bond O हुन्छ, यतापट्टि ओके नै हुन्छ, प्लस हाम्रो के आउँछ भन्दाखेरि R2NH group आउँछ, प्लस के आउँछ C2H5OH ethanol mixture आउँछ। र हामी थर्ड डिग्री अमाइनको कुनै पनि रियाक्सन गरेका छैनौँ, किनकि थर्ड डिग्री अमाइनमा रिप्लेसेबल हाइड्रोजन थिएन। सो यति मात्र रियाक्सन यसको हेर, यो रियाक्सन हेरौँ बुझौँ है। यहाँबाट हाइड्रोजन रिलिज हुन्छ हाम्रो, यहाँको हाइड्रोजन रिलिज हुन्छ, हाइड्रोजन रिलिज भएर के गर्छ भन्दाखेरि यो कम्पाउन्डसँग रियाक्ट हुन्छ, यो कम्पाउन्डलाई यसरी जान्छ। सो यहाँबाट एउटा फाइनल प्रडक्ट निस्कियो। अर्को के हुन्छ, एउटा अर्को हाइड्रोजन आउँछ, अर्को हाइड्रोजनले के गर्छ C2H5O सँग रियाक्सन गरेर इथानोल प्रडक्ट बनाइदिन्छ। बाई प्रडक्ट हाम्रो इथानोल आइसकेको छ। यो कम्पाउन्डबाट हाइड्रोजन रिलिज भएर एउटाले इथानोल बनाएको छ, अर्को हाइड्रोजन योसँग अट्याक भएर 2 डिग्री अमाइन बनाएको छ। ठिक छ, यसो यिनीहरूको नाम लेखौँ म। यसको नाम भइहाल्यो हाम्रो डाइइथाइल अक्जामिक इस्टर, जसको नेचर ओइली लिक्विड हुन्छ। एक्वस केओसँग ट्रिटमेन्ट गर्दाखेरि C double bond O okay दिएको छ, प्लस 2 डिग्री अमाइन दिएको छ। यसको नाम हेरौँ है, यसको नाम सिमिलरली हुन्छ माथिको जस्तै पोट्यासियम अक्जालेट भन्न सकिन्छ। हेर यो स्ट्रक्चरलाई तिमीहरूको बुकमा कसरी लेखेको होला, COOK पनि लेखिन्छ यो स्ट्रक्चरलाई। मैले बोन्ड देखाएर लेखेको छ, बट तिमीहरूको बुकमा समहाउ क्वेसन ब्याङ्कहरूमा COOK भनेर दिन्छ। कन्फ्युजन नहुने, यो कम्पाउन्ड अनि यो कम्पाउन्ड सिमिलर नै हो, हामीले स्ट्रक्चर मात्र फरक लेखेको। यति लेखिसकेपछि तिमीहरूले स्टेप्सहरूमा लेख्नुपर्छ। स्टेप्समा के लेख्ने भन्दाखेरि स्टेप्समा फर्दर मोर लास्टमा दुईवटा लाइन लेख्नुपर्छ भन्दाखेरि जुन यो रिमेनिङ मिक्सचर छ, remaining mixture of 2 degree alcohol, 2 degree amine plus ethanol plus diethyl oxamic ester, यसलाई हामी सेपरेट गर्छौँ फ्र्याक्सनल डिस्टिलेसनबाट, जसमध्ये के हुन्छ भन्दाखेरि 3 डिग्री अमाइन इजिली भोलाटाइल नेचरको हुन्छ, जसले गर्दाखेरि त्यो फर्स्टली डिसएपियर हुन्छ, त्यसपछि हाम्रो इथानोल डिसएपियर हुन्छ, त्यसपछि हाम्रो के रेसिड्यू रहन्छ भन्दाखेरि 2 degree amine, 2 degree amine residue रहन्छ। त्यसलाई हामी केसँग ट्रिटमेन्ट गर्छौँ, एक्वस केओएचसँग ट्रिटमेन्ट गर्छौँ। 2 डिग्री अमाइन हाम्रो रेसिड्यू रहन्छ, त्यो रेसिड्यूलाई हामीले योसँग ट्रिटमेन्ट गर्छौँ, त्यसपछि हाम्रो यो प्रडक्ट आउँछ 2 degree amine. 1 degree amine हाम्रो सोलिड नेचरको हुन्छ, जसले हामी फिल्टरेसन प्रोसेसबाट निकाल्छौँ। 1 डिग्री अमाइनलाई हामी फिल्टरेसन प्रोसेसबाट निकाल्छौँ अनि त्यसलाई डाइरेक्टली केओएचसँग ट्रिटमेन्ट गर्छौँ अथवा एनएओएचसँग, जसबाट पोटासियम अक्जालेट सेम प्रोडक्ट आउँछ प्लस 1 डिग्री अमाइन इजिली आइहाल्छ। बट सेकेन्डली मिक्सर्समा के हुन्छ भन्दाखेरि सेकेन्ड डिग्री अमाइन हुन्छ प्लस थर्ड डिग्री अमाइन हुन्छ। त्यो सेपरेट गर्नको लागि हामी के गर्छौँ, फ्र्याक्सनल डिस्टिलेसन गर्छौँ। फ्र्याक्सनल डिस्टिलेसनमा के हुन्छ भन्दाखेरि जुन इजिली भोलाटाइल हुन्छ त्यो पहिले एभापोरेट भइहाल्छ। सो यहाँनिर 3 डिग्री अमाइन इजिली एभापोरेट भइहाल्छ, सो त्यो बाई प्रोडक्ट निस्किन्छ, त्यसपछि इथानोल निस्किन्छ अनि रिमेनिङ प्रोडक्ट चाहिँ के हुन्छ भन्दाखेरि डाइइथाइल अक्जामिक एसिड हुन्छ, डाइइथाइल अक्जामिक इस्टर हुन्छ। त्यो इस्टरलाई हामी केसँग ट्रिटमेन्ट गर्छौँ, एक्वस केओएचसँग ट्रिटमेन्ट गर्छौँ, जसले गर्दाखेरि potassium oxalate plus 2 degree amine plus ethanol आउँछ। यसरी सेपरेट भएको चाहिँ। सो ल्याङ्ग्वेजमा लेख्नु पर्दाखेरि तिमीहरूले यहाँनिर फर्दर लेख्नु। Firstly 1 degree amine was 1 degree amine, sorry, diethyl oxamide was separated by one diethyl oxamide was separated by filtration process, just filtration process बाट सेपरेट गरेको थियो, and then treated with हामीले यसलाई फर्दर केसँग ट्रिटमेन्ट गरेका थियौँ, एक्वस KOH सँग ट्रिटमेन्ट गरेका थियौँ।
अथवा NaOH सँग, जसले गर्दाखेरि हाम्रो सेपरेसन सजिलो भएको थियो। अनि अर्को स्टेपमा के गरेको थियो हामीले, 3 डिग्री अमाइनको मिक्सचर्स त्योमा थियो, अघिको मिक्सचर्समा 3 degree amine, ethanol and 2 degree amine थियो। सो यिनीहरूलाई सेपरेट गर्नको लागि हामी के गर्छौँ, can be separated by, यसलाई हामी कसरी सेपरेट गर्न सक्छौँ, can be separated by using fractional distillation. Then 3 degree amine will be easily vaporized and then ethanol, thus remaining residue हाम्रो के रहन्छ, remaining residue will be diethyl oxamic ester. So यो एस्टरलाई आएको छ which was further treated with, हामीले यसलाई फर्दर केसँग ट्रिटमेन्ट गरेको थियो, which was further treated with, यसलाई हामीले फर्दर केसँग ट्रिटमेन्ट गरेका थियौँ, एक्वस KOH अथवा NaOH सँग ट्रिटमेन्ट गरेका थियौँ। यतिसम्म तिमीहरूले लेख्नुपर्छ। सो यति लेख्यो भने तिमीहरूले 5 मार्क पाउँछौ। यो माथिको रियाक्सनमा हेरौँ है, यति लेख्ने स्टेप्स त लेख्नै पर्छ है, तिमीहरूले 5 आउट अफ 5 मार्क ल्याउनको लागि स्टेप्स लेख्नै पर्छ। सो मैले जुन यो बोन्ड देखाएको छ योहरू तिमीहरूले लेख्न पर्दैन, डाइरेक्टली तिमीहरूले रियाक्सन देखाउँदा भइहाल्छ, तिमीहरूले बोन्ड लाइन देखाउनु पर्दैन, डाइरेक्टली रियाक्सन लेखिदिने भइहाल्यो। So this is all. So भोलि हामी के गर्छौँ, नेक्स्ट क्लासमा हामी नेम रियाक्सन गर्छौँ है। अब आउने नेक्स्ट क्लासमा हामी नेम रियाक्सन गर्छौँ। This is all. Thank you.